आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
इन्धनको मूल्यमा फेरि वृद्धि, पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजेल र मट्टीतेलमा 5 रुपैयाँले बढ्यो।
नेपाललाई पाखा लगाउँदै लिपुलेख नाकाबाट भारत र चीनको व्यापार सुरु। सुस्तामा भारतीय एसएसबीको हस्तक्षेप, नेपाली भूमिमै पसेर बन्दै गरेको बाँध भत्कायो।
पाकिस्तानको हिम पहिरोमा निधन भएका 5 नेपाली आरोहीको शव पहिचान, 3 दिनपछि पूर्जाको शव फेला, नेपाल ल्याउने तयारी।
गृहमन्त्रीसँग हिन्दू मोर्चाको पुनः वार्ता र मौखिक सहमति, सबै प्रकारका आन्दोलन स्थगित, हिन्दू राष्ट्र बनाउने सहमति भएको खबर भ्रामक।
कामचोर ठेकेदारको मनोबल बढाउँदै सरकार, 50% काम सकिएका अधुरा आयोजनाको म्याद थपिने।
राहदानी ऐन संशोधन विधेयक संसदमा दर्ता, दुरुपयोग सम्बन्धी कसुरमा महानिर्देशकले नै जरिवाना गरेर उन्मुक्ति दिन सक्ने प्रावधान प्रस्ताव।
बागमतीका मुख्यमन्त्री हटाउन नसकेपछि केपी ओलीको निशानामा कोशीका मुख्यमन्त्री कार्की, राजीनामा दिन अस्वीकार गरेपछि अविश्वासको प्रस्ताव पेश गर्ने तयारी।
काङ्ग्रेस विभाजन रोक्न तेस्रो धार सक्रिय, देश र काङ्ग्रेस जोड्ने अभियान सुरु, साउन 20मा राष्ट्रिय एकता भेला हुने।
काठमाडौँमा बाटो सोध्ने बहानामा सुनको सिक्री लुटपाट गर्ने गिरोह सक्रिय, प्रहरीले गोली हानेर 5 जनालाई समात्यो, प्रहरीमाथि खुकुरी प्रहार।
भारतका विभिन्न राज्यमा भारी वर्षा र पहिरोको कहर, केरला र कर्नाटकमा 11 जनाको मृत्यु, दर्जनौ बेपत्ता।
र दक्षिण एसियाली फुटबल महासंघको अध्यक्षमा काजी सलाउद्दिन निर्विरोध निर्वाचित, नेपाल र भुटानको समर्थन।
खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 18 गते सोमबार, सन् 2026 अगस्त 3 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:27 झुल्किएको घाम बेलुकी 6:51 अस्ताउनेछ। आजको खबर सुरु गरौं चीन र भारतले नेपाललाई हेपेको प्रसङ्गबाट। नेपालको औपचारिक विरोधका बावजुद भारत र चीनले नेपाली भूमि लिपुलेख नाका हुँदै पुनः सीमा व्यापार सुरु गरेका छन्। विगत 6 वर्षदेखि ठप्प रहेको उत्तराखण्डको लिपुलेख पासबाट भारत चीन सीमा व्यापार आधिकारिक रूपमा पुनः सञ्चालनमा आएको हो। भारतीय सञ्चार माध्यमका अनुसार 16 जना सूचीकृत व्यापारी र 4 जना सहयोगीसहित 20 सदस्यीय भारतीय टोली लिपुलेख हुँदै चीनको तिब्बत स्वायत्त क्षेत्रस्थित ताक्लाकोट मण्डी पुगेको छ। लिपुलेख नेपालको सुदूरपश्चिम स्थित पश्चिमी सीमा लिम्पियाधुराभित्र पर्ने नेपाली भूभाग हो। नेपाललाई जानकारी नै नदिई भारत र चीनले नेपाली भूभागलाई व्यापारिक मार्ग बनाउन गरेको सहमतिप्रति नेपाल सरकारले निरन्तर आपत्ति जनाउँदै आएको छ। यसअघि 2082 भदौमा चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देशबीच लिपुलेख नाका पुनः प्रयोग गर्ने सहमति भएको थियो। सो सहमतिप्रति पनि नेपालले औपचारिक रूपमै कडा विरोध जनाएको थियो। यता पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेर संरचना भत्काएपछि विवाद भएको छ। आइतबार दिउँसो हतियारसहित आएका झण्डै 60 जनाको संख्यामा रहेका भारतीय सुरक्षाकर्मीले सुस्ता गाउँपालिका 5 थारू टोलमा बन्दै गरेको 132 मिटर लामो अस्थायी बाँध भत्काइदिएका हुन्। दुई देशको सीमा मानिएको सिमलको रुखभन्दा 300 मिटर नेपालतर्फ छिरेर एसएसबीले बलमिचाइ गरेपछि स्थानीय बासिन्दा प्रतिवादमा उत्रिएका थिए। भारतीय हस्तक्षेपपछि सुस्तामा तनाव बढेको छ।
पाकिस्तानको ब्रोडपिक हिमालमा गएको विनाशकारी हिम पहिरोमा बेपत्ता भएका प्रख्यात नेपाली पर्वतारोही निर्मल पूर्जा निम्सदाईको शव 3 दिनपछि आइतबार फेला परेको छ। अल्पाइन क्लब अफ पाकिस्तानका अनुसार हिम पहिरोमा पुरिएका 10 जना आरोहीहरूमध्ये 43 वर्षीय पूर्जाको शव करिब 5700 मिटरको उचाइमा भेटिएको हो। उक्त स्थानमा अन्य 3 जना आरोहीको शव भेटिए पनि उनीहरूको पहिचान खुल्न बाँकी छ। परराष्ट्र मन्त्रालयका अनुसार दुर्घटनामा ज्यान गुमाएका पूर्वबहादुर गुरुङ युक्त र ग्यालु शेर्पाको शव सुरक्षित स्थानमा ल्याइएको छ भने निर्मल पूर्जा, किली पेम्बा शेर्पा र निमा शेर्पाको शव क्याम्प 1 तर्फ ल्याउने कार्य भइरहेको छ। त्यस्तै ओमान र चीनका आरोहीको शव पनि फेला परेको छ। नेपाली आरोही नवाङ थिन्दु शेर्पा र पाकिस्तानका सोहेल साखी भने अझै बेपत्ता छन्। मृतक नेपाली आरोहीहरूको शव स्वदेश फिर्ता ल्याउन इस्लामाबाद स्थित नेपाली राजदूतावासले आवश्यक सहजीकरण गरिरहेको मन्त्रालयले जनाएको छ। अत्यधिक कठिन भौगोलिक अवस्था र प्रतिकूल मौसमका बावजुद पनि घटनास्थलमा खोजी तथा उद्धार कार्य निरन्तर भइरहेको क्लबले जनाएको छ।
पेट्रोलको भाउ बढेको छ। गैरातीदेखि नै लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ र डिजेल तथा मट्टीतेलको भाउ प्रति लिटर 5 रुपैयाँले बढाएको हो। बढेको मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 197 रुपैयाँदेखि 200 रुपैयाँसम्ममा किनबेच हुनेछ। एलपीजी ग्यासको मूल्य भने यथावत राखिएको छ। संयुक्त हिन्दू मोर्चा र सरकारबीच जनकपुरमा भएको वार्तामा मौखिक सहमति भएको छ। जनकपुर स्थित यात्री निवासमा गृहमन्त्री सुधन गुरुङ र मोर्चा प्रतिनिधिबीच भएको वार्तामा पूर्ववत 13 बुँदे मागलाई स्पष्ट पार्दै 18 बुँदे मागपत्र पेश गरिएको छ। वार्तापछि प्रदर्शनका क्रममा बल प्रयोग नगर्ने गृहमन्त्रीको प्रतिबद्धतापछि संयुक्त हिन्दू मोर्चाले आफ्ना आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलका अनुसार शनिबारको अस्पष्टतालाई चिर्दै सहमति कायम भएको हो भने मोर्चाका उपाध्यक्ष कृष्ण सनातनीले सरकारको आश्वासनपछि आन्दोलन रोकिएको जानकारी दिनुभयो। जनकपुरमा गृहमन्त्री र संयुक्त हिन्दू मोर्चाबीच नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा 13 बुँदे सहमति भएको भन्ने हल्लाको सत्यता अर्कै रहेको खुलेको छ। गृहमन्त्रीले मोर्चाका मागहरू बुझेको तस्बिरलाई नै सहमति पत्र भन्दै सामाजिक सञ्जालमा भ्रामक प्रचार गरिएको पाइएको हो। जनकपुर पुग्नुभएका गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले हिन्दूवादी मोर्चाका प्रतिनिधिहरूसँग छलफल गरेपछि मागपत्र बुझ्नु भएको थियो। तर केवल मागपत्र ग्रहण गरिएको विषयलाई नै हिन्दू राष्ट्र बनाउने सहमति भन्दै प्रचार गरिएपछि यसबारे शङ्का र चासो व्यक्त भइरहेको छ। यसैबीच मधेसमा पुग्नुभएका गृहमन्त्री सुदन गुरुङ गैराती काठमाडौँ फर्कनु भएको छ।
सुनसरीमा भएको साम्प्रदायिक तनाव मिलाउन गरेको संवाद र गृहमन्त्रीलाई मागपत्र बुझाउने व्यक्तिहरू रासोपाकै नेता कार्यकर्ता रहेको खुलेको छ। सुनसरीको तनाव शान्त पार्न हिन्दू धर्मका अगुवाका रूपमा वार्तामा बसेका राज फुयाल रासोपाका पूर्व केन्द्रीय सदस्य उम्मेद्वार तथा साधारण सदस्य रहेको पाइएको छ। उनी विश्व हिन्दू महासंघका तर्फबाट वार्तामा सहभागी भएका थिए। त्यस्तै धनुषामा गृहमन्त्री सुदन गुरुङलाई संयुक्त हिन्दू मोर्चाको तर्फबाट नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका मागसहित ज्ञापन पत्र बुझाउने मुख्य व्यक्ति पनि रासोपा जनकपुर 8 का वडा सभापति शनि भगत रहेको खुलेको छ।
तराई मधेसमा बढेका हालैका सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै जिल्ला प्रशासन कार्यालय कैलालीले भारतीय सीमा नाकाबाट नेपाल प्रवेश गर्नेहरूका लागि आधिकारिक परिचय पत्र अनिवार्य गरेको छ। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीको अध्यक्षतामा बसेको जिल्ला समन्वय समितिको बैठकले धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने गतिविधि नियन्त्रण गर्न यस्तो निर्णय गरेको हो। बैठकले सामाजिक सञ्जाल वा अन्य माध्यमबाट धार्मिक घृणा फैलाउनेलाई तत्काल कडा कानूनी कारवाही गर्ने चेतावनी समेत दिएको छ। साथै सद्भाव कायम राख्न साउन 18 गते धनगढीमा नागरिक सद्भाव र्याली आयोजना गरिने र अनुमति बिना चर्को ध्वनि वा हतियारसहितका जुलुस प्रदर्शन गर्न रोक लगाइएको छ। साथै सद्भाव कायम राख्न आज धनगढीमा नागरिक सद्भाव र्याली आयोजना गरिने र अनुमति बिना चर्को ध्वनि वा हतियारसहितका जुलुस प्रदर्शन गर्न रोक लगाइएको छ।
सुनसरीको देवानगञ्जमा भएको झडप, त्यसपछिको आन्दोलन र साम्प्रदायिक तनाव संवाद मार्फत तत्कालका लागि मत्थर भए पनि सरकारको अपरिपक्वता र विवादास्पद सहमतिले दीर्घकालीन चिन्ता थपिदिएको छ। देवानगञ्ज झडपमा गोली लागेर एकजनाको मृत्यु भएपछि सुरु भएको प्रदर्शन बिस्तारै साम्प्रदायिक रूप लिँदै मधेसका विभिन्न जिल्लामा फैलिन खोजेको थियो। सुरुमा प्रधानमन्त्री र गृहमन्त्री घटनाप्रति उदासीन देखिए पनि पछि राजनीतिक तथा सामाजिक अगुवाहरूको पहल र गृहमन्त्रीको प्रत्यक्ष संवादपछि स्थिति सामान्य बन्दै गएको हो। मृतकका परिवारलाई न्याय दिलाउन गृहमन्त्रीले गरेको सम्झौता सकारात्मक भए पनि जनकपुरमा हिन्दू धार्मिक मोर्चासँग संविधानले प्रत्याभूत गरेको धर्म निरपेक्षता सम्बन्धी विषयमा छलफल गर्ने गरी गरिएको सहमतिलाई भने विश्लेषकहरूले जोखिमपूर्ण मानेका छन्। यस्ता सहमतिले अल्पसंख्यक समुदायमा असुरक्षा र अविश्वास बढाउने खतरा रहने टिप्पणी भइरहेको छ। सुरक्षा पूर्व तयारीमा चुकेको र क्षणिक आन्दोलन टार्न विवादास्पद सहमति गरेको भन्दै सरकारको आलोचना पनि भएको छ। धार्मिक र सामाजिक सद्भाव कायम राख्न सरकार थप गम्भीर, संवेदनशील र संवैधानिक मूल्य मान्यतामा अडिग रहनुपर्ने पाठ यस घटनाले सिकाएको छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक मतभेद र विश्वास अन्त्य गर्दै पार्टीलाई बलियो बनाउन देश र कांग्रेस जोड्ने अभियान सुरु भएको छ। पार्टीलाई वैचारिक र सांगठनिक रूपमा पुनर्जीवित गर्ने लक्ष्यका साथ सुरु गरिएको यस अभियानले आउँदो साउन 20 गते काठमाडौँमा राष्ट्रिय एकता भेला आयोजना गर्ने घोषणा गरेको हो।
नेपाली कांग्रेसका नेता नयनसिंह महरका अनुसार सुकेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुने भेलामा देशभरका 753वटै पालिका, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहनेछ। देशमा बढ्दो साम्प्रदायिक तनाव, आर्थिक मन्दी, बेरोजगारी र सुशासनको सङ्कट देखिएका बेला मुख्य प्रतिपक्ष कांग्रेस आन्तरिक विवादमै अल्झिनु चिन्ताको विषय भएको भन्दै अभियानले कांग्रेस एकताबद्ध हुनुपर्नेमा जोड दिएको छ। यो अभियान कुनै व्यक्ति वा गुटका लागि नभई एकताबद्ध कांग्रेस र समृद्ध नेपालका लागि भएको आयोजकको दावी छ।
नेपाली कंग्रेसको संस्थापन इतर पक्षले गठन गरेको राष्ट्रिय भेलाको मूल आयोजक समितिमा आफ्नो नाम राखिएको प्रति राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष माधव प्रसाद चाम्लागाईले गम्भीर आपत्ति जनाउनु भएको छ। शनिबार संस्थापन इतर पक्षले डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको थियो। तर आइतबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष चाम्लागाईले पार्टीको वैधानिक संरचनालाई कमजोर बनाउने र विभाजनकारी गतिविधिमा आफू संलग्न नहुने स्पष्ट पार्नु भएको छ। पार्टीभित्रका असन्तुष्टि विधान र विधिबाटै समाधान गरिनुपर्ने भन्दै उहाँले कुनै पनि समानान्तर वा अवैधानिक भेलाबाट टाढा रहन कार्यकर्तालाई आग्रह गर्नुभएको छ।
सरकारले राहदानी दुरुपयोग सम्बन्धी कसुरको सजायमा व्यापक हेरफेर गर्दै नयाँ राहदानी संशोधन विधेयक संसदमा दर्ता गरेको छ। विद्यमान राहदानी ऐन 2076 अनुसार राहदानी दुरुपयोगमा 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 देखि 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। तर दर्ता गरिएको नयाँ विधेयकमा नक्कली नागरिकता प्रयोग गरी राहदानी लिएका बाहेक अन्य धेरै कसुरमा राहदानी विभागका महानिर्देशकले नै जरिवाना गराएर अभियोगबाट उन्मुक्ति दिन सक्ने प्रावधान प्रस्ताव गरिएको छ। नयाँ संशोधन प्रस्ताव अनुसार दोहोरो नागरिकता प्रयोग गरी राहदानी लिएको, अर्काको राहदानी प्रयोग गरेको वा अधिकार बिना नियन्त्रणमा राखेको जस्ता कसुरलाई फौजदारी अभियोगको दायराबाट हटाई विभागकै तजबिज अधिकारभित्र राख्ने तयारी गरिएको छ।
सरकारले लामो समयदेखि अलपत्र परेका र 50% भौतिक प्रगति भइसकेका निर्माण आयोजनाको म्याद थप्ने प्रक्रिया अगाडि बढाएको छ। सार्वजनिक खरिद नियमावलीमा 15औं संशोधन गर्दै सरकारले बजेट अभाव वा भुक्तानी रोकिँदा रोकिएका आयोजनाहरूलाई अन्तिम मौका दिने बाटो खुला गरेको हो। नयाँ व्यवस्था अनुसार म्याद थपका लागि निर्माण व्यवसायीले 30 दिनभित्र कारण र नयाँ कार्यतालिका सहित निवेदन पेश गर्नुपर्नेछ। थपिएको अवधिमा पनि काम पूरा नभए ठेक्का रद्द गरी ठेकेदारहरूलाई कालो सूचीमा राख्ने सम्मको कडा व्यवस्था गरिएको छ। यद्यपि हतार हतार नियमावली संशोधन गरेर काम नगर्ने ठेकेदारलाई मनोबल बढाउने र गलत परम्परालाई प्रश्रय दिने काम गरिएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयभित्रैबाट असन्तुष्टि व्यक्त भएको छ।
मधेस प्रदेशको विकासको मेरुदण्ड मानिएको हुलाकी राजमार्ग अन्तर्गत सिराहादेखि सर्लाहीसम्मको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा 24वटा पुलको निर्माण सम्पन्न भइसकेको छ भने 90% भन्दा बढी सडक कालोपत्र भइसकेको छ। हुलाकी राजमार्ग निर्देशनालयका अनुसार चालु आर्थिक वर्षभित्रै काम सक्ने लक्ष्यका साथ निर्माण तीव्र पारिएको छ। कुल 1792 किलोमिटर लम्बाइ रहेको यो राजमार्गको निर्माण पूरा भएसँगै तराई मधेसको यातायात र आर्थिक गतिविधिमा ठूलो टेवा पुग्ने विश्वास लिइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर तिलकुमार मेन्याङ्बोलाई मुख्यमन्त्री बनाउने प्रयास थाल्नु भएको छ। बागमती प्रदेशमा जगन्नाथ थपलियालाई हटाउने प्रयास असफल भएपछि ओलीले कोशीमा मुख्यमन्त्री फेर्ने गृह कार्य तीव्र पार्नु भएको हो। पार्टीभित्र पुनर्गठन र रूपान्तरणको पक्षमा उभिएपछि ओली कार्कीसँग असन्तुष्ट हुनुहुन्छ। तर संविधानको धारा 168 को 5 बमोजिम मुख्यमन्त्री बनेका कार्कीले भने पार्टीको संस्थागत निर्णय नआएसम्म राजीनामा नदिने अडान राख्नु भएको छ। एमाले सचिवालयमा अध्यक्ष ओली अल्पमतमा रहेकाले संस्थागत निर्णय गराउन समेत चुनौती देखिएको छ। मुख्यमन्त्री कार्कीले राजीनामा दिन अस्वीकार गरेपछि उहाँ विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराउने तयारी सुरु भएको छ। पार्टी अध्यक्ष ओलीको निर्देशन भन्दै एमाले सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले कार्कीलाई हटाएर म्याङ्बोलाई मुख्यमन्त्री बनाउन अविश्वासको प्रस्ताव ल्याउने गृहकार्य तीव्र बनाउनु भएको हो। यसका लागि केही सांसदहरूले हस्ताक्षर समेत संकलन भइसकेको बताइएको छ। यसअघि पूर्व मुख्यमन्त्री राईले मुख्यमन्त्री कार्कीलाई भेटेर राजीनामा दिन आग्रह गरे पनि उहाँले संस्थागत निर्णय बिना राजीनामा नदिने अडान राख्नु भएको थियो। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भने कार्कीलाई नै निरन्तरता दिने पक्षमा रहेको बुझिएको छ।
लुम्बिनी प्रदेशमा विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गरिने भएको छ। नयाँ सत्ता समीकरण बनेसँगै मुख्यमन्त्री चेत नारायण आचार्यले मन्त्रालय बाँडफाँड र सरकार विस्तारबारे दलहरूसँगको छलफललाई तीव्रता दिनुभएको हो। यसै हप्ता प्रदेश सरकारले विश्वासको मत लिने र त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा तथा जनता समाजवादी पार्टी जसपा नेपाललाई मन्त्रालयको टुङ्गो लगाएर मन्त्री परिषद विस्तार गर्ने सहमति भएको हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरी र नेकपाका प्रमुख सचेतक इन्द्रजित थारूले पहिले विश्वासको मत लिने र त्यसपछि मन्त्रालय बाँडफाँडलाई टुङ्गो लगाउने जानकारी दिनुभयो। कुल 9वटा मन्त्रालय रहेको लुम्बिनीमा हाल एमालेका मुख्यमन्त्री सहित 5 जना र जसपा नेपालका 2 जना मन्त्री हुनुहुन्छ। नयाँ समीकरणमा नेकपालाई अर्थसहितका महत्त्वपूर्ण मन्त्रालय दिनेबारे छलफल भइरहे पनि औपचारिक सहमति जुट्न सकेको छैन।
काठमाडौँमा बाटो सोध्ने बहानामा सुनको सिक्री लुटपाट गर्ने गिरोह पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले बुढा नीलकण्ठमा गोली प्रहार गरी गिरोहका मुख्य नाइके कर्मा तामाङ सहित 5 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्ने क्रममा प्रहरीमाथि खुकुरी प्रहार गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। पक्राउ परेका तामाङ यसअघि नै 9 पटक चोरी तथा डाँका मुद्दामा पक्राउ परिसकेका र हिरासतबाट फरार अभियुक्त हुन्। यो गिरोहले चोरीको मोटरसाइकल प्रयोग गरी काठमाडौँका शान्तिनगर, कोटेश्वर, धापासी र बनेपा लगायतका स्थानमा वृद्ध वृद्धा र महिलाहरूलाई बाटो सोध्ने बहानामा लछार पछार गरी सिक्री लुटपाट गर्दै आएको प्रहरीले जनाएको छ। उनीहरूका साथबाट लुटपाटमा प्रयोग हुने मोटरसाइकल, नम्बर प्लेट फेर्ने औजार र लुटिएका सुनका गहना बरामद गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको काठमाडौँ प्रहरीले जनाएको छ।
हङकङबाट गैर आवासीय नेपाली संघको प्रतिनिधित्व गर्दै आउनुभएकी दीपमाला मिस नेपालको मुख्य उपाधि जित्ने पहिलो गैर आवासीय नेपाली बन्नुभएको हो। शनिबार राति काठमाडौँमा सम्पन्न फिनालेमा उहाँले ब्युटी विथ पर्पस सहित 4वटा मुख्य सहविधा समेत आफ्नो नाममा पार्नुभएको थियो। सन् 1994मा मिस नेपालमा प्रतिस्पर्धा गर्नुभएका आमा रोशनीको अधुरो सपना पूरा गर्दै दीपमालाले यो सफलता हासिल गर्नुभएको हो। अब उहाँले आगामी मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। यस्तै आर्या निशान्तले मिस नेपाल इन्टरनेसनल र कशी सुब्बाले मिस नेपाल कस्मोको उपाधि जित्नु भएको छ।
अब अन्तर्राष्ट्रिय खबर। भारतका विभिन्न राज्यमा लगातार भइरहेको भारी वर्षा र पहिरोका कारण जनजीवन पूर्ण रूपमा अस्तव्यस्त भएको छ। विपदमा परेर अहिलेसम्म 11 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा खराब अवस्थामा विपदमा परेर अहिलेसम्म 11 जनाले ज्यान गुमाइसकेका छन्। सबैभन्दा खराब अवस्था केरलमा देखिएको छ। केरलमा भारी वर्षापछि आएको बाढी र पहिरोका कारण 8 जनाको मृत्यु भएको छ भने अन्य 8 जना बेपत्ता छन्। त्यहाँ स्थिति नियन्त्रणमा लिन सरकारले 209वटा राहत शिविर बनाएर झण्डै 6000 मानिसलाई सुरक्षित स्थानमा सारेको छ। यता कर्नाटकको शिवामोग्गामा आइतबार बिहान 3.5 वर्षका बालकसहित एकै परिवारका 3 जनाको पहिरोमा पुरिएर दर्दनाक मृत्यु भएको छ। पहाडको फेदीमा रहेको घरमा सुतिरहेकै अवस्थामा उनीहरूमाथि पहिरो खसेको हो। यसैगरी जम्मू कश्मीरको किस्तरवाडमा बादल विस्फोट भएपछि आएको आकस्मिक बाढीले कैयौं घर र पसलहरू बगाएको छ। बाढी र पहिरोको जोखिम बढेपछि किस्तवाड, डोडा र रामबनका सबै विद्यालयहरू बन्द गरिएका छन्। यमुनोत्री राष्ट्रिय राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ भने बद्रीनाथ राजमार्गको 20 मिटर सडक भाँसिएका कारण यातायात एकतर्फी मात्र सञ्चालनमा छ। मौसम विज्ञान विभागले आगामी अगस्त 7 तारिकसम्म मौसम अझै खराब रहने चेतावनी दिएको छ।
अब खेल खबर। बंगलादेश फुटबल महासंघका पूर्व अध्यक्ष काजी मोहम्मद सलाउद्दिन दक्षिण एसियाली फुटबल महासंघ साफको अध्यक्षमा पुनः निर्विरोध निर्वाचित हुनुभएको छ। भुटानको थिम्पूमा सम्पन्न साफको साधारण सभामा अध्यक्ष पदका लागि सलाउद्दिनको मात्र उम्मेदवारी परेपछि उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। सन् 2009देखि साफको नेतृत्व सम्हाल्दै आउनुभएका सलाउद्दिनको यो पाँचौं कार्यकाल हो। बंगलादेशको बदलिएको राजनीतिक परिस्थितिका कारण त्यहाँको फुटबल महासंघले उम्मेदवारीमा समर्थन नगरे पनि अखिल नेपाल फुटबल संघ एन्फा र भुटान फुटबल महासंघको समर्थनमा उहाँले उम्मेदवारी दर्ता गराउनु भएको थियो। साफले आफ्नो विधान संशोधन गर्दै अध्यक्षका लागि रहेको 70 वर्षको उमेर सीमा र लगातार 2 कार्यकाल मात्र अध्यक्ष बन्न पाउने व्यवस्था खारेज गरेपछि सलाउद्दिनलाई पुनः अध्यक्ष बन्ने बाटो खुलेको हो। बंगलादेशका पूर्व चर्चित व्यावसायिक खेलाडी सलाउद्दिनले सन् 2008 देखि 2024 सम्म बंगलादेश फुटबल महासंघको अध्यक्षको रूपमा समेत काम गरिसक्नु भएको छ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।